नमस्कार, आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदमा तपाईलाई हार्दिक स्वागत छ। म सम्झना पौडेल।
अनि म बोमलाल गिरी।
नीति निर्माणदेखि कार्यान्वयनसम्म र विज्ञ विचारदेखि आम सरोकारका विषयसम्म संसदीय अभ्यास सम्बन्धी खुल्ला बहस हुने रेडियो कार्यक्रम हो हाम्रो संसद।
संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपी नेपालको संसद सहयोग परियोजनासँगको सहकार्यमा आउटलाइन मिडियाले काठमाडौँमा तयार पारेको यो कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत देशभर प्रसारण भइरहेको छ। साथै आउटलाइन मिडियाको फेसबुक पेज, युट्युब च्यानल र outline.com.np मा पनि सुन्न सक्नुहुन्छ।
यो कार्यक्रम सुनिरहँदा तपाईको मनमा केही प्रश्न, जिज्ञासा आयो वा कार्यक्रमको बारेमा केही सुझाव दिन मन लाग्यो भने तपाईले फेसबुक पेजमा सिधै लेख्न सक्नुहुन्छ अथवा officeoutline@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। फोन गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो फोन नम्बर हो 014102103।
अब लागौं आजको कार्यक्रमको विषयवस्तुतिर। आजको कार्यक्रममा हामी बढ्दै गएको कोरोना संक्रमणको सम्भावित तेस्रो लहरबाट जोगिएर जनताको समस्या उठाउने थलो संघदेखि प्रदेशसम्मका संसद बैठक कसरी सञ्चालन हुँदैछन् भन्ने बारेमा केन्द्रित हुनेछौं। जनताको प्रतिनिधिमूलक संस्था संसद नै महामारीका कारण प्रभावित भएर चल्न नसक्ने अवस्था आयो भने त्यसको प्रत्यक्ष असर आम नागरिकमाथि नै पर्नेछ। जनताको समस्या उठाउने र कार्यान्वयन गर्न सरकारलाई बाध्य पार्ने अनि कार्यान्वयन सही रूपमा भएको छ कि छैन भनेर अनुगमनसम्म गर्ने हैसियतमा रहेका संघदेखि प्रदेशसम्मका संसद बैठक यो महामारीका कारण नरोकियोस् भन्नका लागि तयारी के छ भनेर हामीले संघ र प्रदेश संसदका पदाधिकारीहरूसँग कुराकानी गरेका छौं। साथै विज्ञहरूले अबको तेस्रो लहरको आकलन कस्तो गरेका छन् र सरकारको तयारी कुन रूपमा थियो भनेर विज्ञदेखि पूर्व स्वास्थ्य मन्त्रीसम्मका कुरा सुन्नेछौं।
कार्यक्रमको सुरुमा चाहिँ कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्था र अब तेस्रो लहरको सम्भावना बारेमा सरकारको आकलन कस्तो छ? खोप लगाएसँगै निर्धक्कसँग हिँड्ने र स्वास्थ्य मापदण्ड पालना नगर्ने चलन बढ्दै गएको छ। के त्यसो भए खोप लगाएर ढुक्क हुनुपर्ने हो त? अनि सबै नेपालीले खोप कहिले पाउँछन्? यो प्रश्न हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सोधेका छौं।
श्रावण लागेदेखिको बिस्तारै फेरि उकालो लाग्न थालेको छ। अस्पतालहरूमा भर्ना हुने दरहरू बढेको छ। हामीले एउटा व्यक्तिले कति व्यक्तिलाई सारिराखेको छ भनेर खोजिरहँदा त्यो अनुपात पनि बढ्दै गएको देखिन्छ।
एकजनाले कतिजनासम्ममा सार्न सक्ने भन्ने देखियो?
दोस्रो लहरपछि क्रमशः कम हुँदै हुँदै गएर असारतिरसम्म हामी एकजनाले एकजना अथवा त्योभन्दा अलिकति कम हुन थालेको अवस्थामा थियौँ भने श्रावण लागेपछि हामी एकबाट माथि उकालो लाग्दैछौँ। एकजनाले दुईजनासम्मको हाराहारी सार्ने गरी उकालो लाग्दै गरेको देखिन्छ।
उच्च बिन्दुमा भएको बेलामा चाहिँ एकजनाले कतिजनासम्ममा सारेको थियो?
एकदमै धेरै उच्च बिन्दुमा भएको बेलामा 6-7 जनासम्म पनि पुगेको अवस्था थियो।
यसको कारण सावधानी हामीले जति अपनाउनु पर्ने हो त्यो अपनाउन सकेनौँ, चाहेनौँ, गरेनौँ, त्यसै कारणले हो अथवा यसको अरू कुनै कारण पनि छ?
एउटा भाइरस आफै अथवा जुन कुराले संक्रमण गराउँछ त्यो आफै संक्रामक हुँदै आउनु एउटा कारण त्यो हुन्छ। जुन अहिले पछिल्लो समय हेऱ्यौँ भने डेल्टा भाइरसको जुन संक्रमण बढिरहेको छ, हामी कहाँ भइरहेको संक्रमण एकदमै संक्रामक छ। अझ त्यसमा डेल्टा प्लस पनि हाम्रो समुदायमा संक्रमण गरिरहेको अवस्था देखिन्छ। अर्को भनेको हामी आफै सम्बन्धित व्यक्तिहरू जो संक्रमण हुन सक्ने सम्भावनाका क्षेत्रभित्र पर्छौँ त्यस्ता व्यक्तिहरूको संख्या पनि हामी कहाँ मनग्य छ। त्यसपछि हामीले जुन कुराहरू गरेर संक्रमण रोकथाम नियन्त्रण गर्न सक्थ्यौँ त्यो कुराहरूमा हामी बिस्तारै बिस्तारै चुकिरहेको अवस्था छ। जनस्वास्थ्यको पालनाहरूको कम हुँदै गएको छ। हामी ठुला गोष्ठी, सम्मेलन, भेटघाटहरू एकदमै बाक्लो गरिरहेका छौँ। यो सबै हाम्रो परिदृश्य भनेको कोभिड-19 को संक्रमण बढाउनलाई अनुकूल हुने खालको देखिन्छ।
अब यस्तो बेलामा त सबैको भरोसाको विषय भनेकै खोप हो। अहिलेसम्म हामीले कति खोप लगायौँ, कति आइपुग्यो र कति आउन बाँकी छ? सबै जनसङ्ख्यालाई खोप लगाउन चाहिँ हामीलाई कति समय लाग्छ होला?
नेपालमा झन्डै 1 करोडको हाराहारी खोप आइसकेको अवस्था छ। पहिलो मात्रा लगाएका व्यक्तिहरूलाई दोस्रो मात्रा लगाउने खोपहरू हामीसँग भण्डारणमै सुरक्षित छन्। भेरोसेलको खोपको हकमा हामीले जोन्सन एन्ड जोन्सन खोप प्रयोग गरेका थियौँ, जसको एक मात्रा मात्रै लगाउनु पर्छ। हामीले सुरुवाती चरणमा कोभिसिल्ड प्रयोग गरेका थियौँ, जसको दुई मात्रा लगाउनु पर्छ। कोभिसिल्डको खोप हामी कहाँ दोस्रो मात्रा लगाउने गरी हामीले किनेका खोपहरू, हामीले प्राप्त गर्ने खोपहरू समयमा आइ नपुगेर हामीसँग 13 लाखभन्दा बढी व्यक्तिहरू दोस्रो मात्राको प्रतीक्षा सूचीमा हुनुहुन्छ। उहाँहरूका लागि पनि अबको केही दिनमा खोप आइसकेर हामीले उहाँहरूलाई दोस्रो मात्रा लगाउँछौँ। भेरोसेल खोप हाम्रो निरन्तर अभियानका रूपमा चलिरहेको छ।
अब यो खोप कति सुरक्षित, जस्तो एउटा डोज लगाएकोलाई कति सुरक्षित, दुवै डोज लगाएकोलाई कति सुरक्षित? किनभने यहाँ चाहिँ दुवै डोज लगाएको छु भन्दै स्वास्थ्य मापदण्ड पालना नगरिकन हिँड्ने चलन पनि बढी छ।
खोप लगाए पनि नलगाए पनि जोखिमका हिसाबले हामी सुरक्षित रहन एकअर्का बीचको भौतिक दूरी, मास्कको समुचित प्रयोग र हातको सरसफाइमा ध्यान दिने कुराहरू कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाए पनि हामीले यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
पहिलो खोप लगाएका अथवा दोस्रो खोप लगाएकाहरू दोस्रो लहरबाट कति संक्रमित भए र कति जोखिममा रहे?
हामी पहिलो लहरमा धेरै किसिमले हेर्दाखेरि ज्येष्ठ नागरिक, दीर्घरोगीहरू बढी प्रभावित भएका थियौँ। दोस्रो लहरमा आउँदाखेरि हामी सबै उमेर समूहहरूमा संक्रमण फैलिएको देखिरहेका थियौँ। जो व्यक्ति पूर्ण मात्रा खोप लगाउनु भएको छ उहाँहरूलाई त्यति धेरै गाह्रो नभएको, उहाँहरूलाई संक्रमण नभएको, तर घरमा बाँकी रहेका अरू सदस्यहरू संक्रमण भएको देखेपछि खोपको धेरै माग बढेर गएको हामीले दोस्रो लहरको चुनौतीपूर्ण अवस्थापछि एकदमै धेरै माग बढेर गएको छ। त्यो जनसङ्ख्या भनेको 2 करोड 18-19 लाख जति जनसङ्ख्या हुन आउँछ। अहिले हामीले हेऱ्यौँ भने कमसेकम पहिलो मात्रा लगाइसक्ने व्यक्तिहरूको तथ्याङ्क 40 लाखको हाराहारी छ र त्यसमध्ये पूर्ण मात्रा पुरा गर्ने व्यक्तिहरूको संख्या लगभग 18 लाख जति छ र चैतसम्ममा सबै जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने गरी लक्ष्य लिएका छौँ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। सरकारको यस्तो आकलनपछि अब संसदले आफ्नो तयारी चाहिँ कसरी गरेको छ? सबैभन्दा पहिला कुरा गरौं संघीय संसदको तयारी बारेमा।
संघीय संसदले कोरोनाका कारण आफ्ना एकजना उपसचिव तहका कर्मचारी नै गुमाउनु पर्यो भने झण्डै 200 संक्रमित भए। सांसद र कर्मचारीलाई सुरक्षित राखेर संसद सञ्चालन गर्न भएको तयारी सम्बन्धी एक रिपोर्ट सहकर्मी सन्दीप विकबाट।
दोस्रो पटक पुनर्स्थापित प्रतिनिधि सभाले लय समाउन नपाउँदै कोरोना भाइरसको तेस्रो लहरको भयले संघीय संसद यति बेला त्रासमा छ। साउन 3 गतेदेखि संघीय संसदका दुवै सदनको अधिवेशन सुरु भए पनि कोरोना संक्रमण दर बढ्दै जाँदा सदन कहिलेसम्म सञ्चालन गर्ने भन्ने पनि यकिन हुन सकेको छैन। संघीय संसद सचिवालयले कोरोना भाइरसको त्रासलाई मध्यनजर गर्दै आवश्यक सुरक्षा सतर्कता अपनाएको भए पनि संसद भवनभित्र हुने अन्य व्यक्तिहरूको आवाजावतले पनि जोखिमको त्रास भने त्यत्तिकै देखिन्छ। त्यसैले कर्मचारी कटौतीदेखि विद्युतीय हाजिरी बन्द गरेर काम गरिरहेको बताउनुहुन्छ संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे।
हाउस पनि अलिक दूरी कायम गरेर भइरहेछ। समितिहरू पनि एकदम अपरिहार्य अवस्थामा मात्रै बसिरहेछ। अहिले हलहरूमा दूरी कायम गर्नलाई अब ठुल्ठुलो हलहरू हामीले अहिले मर्मत गरेर तयार गर्दैछौँ। हाजिरी गर्नको लागि चाहिँ हामीले अनिवार्य गरेका छैनौँ, एकैचोटि भिड हुन्छ भनेर होइन। वर्क फ्रम होम लागू नै भइरहेकै छ अहिलेसम्म पनि।
जस्तोसुकै महामारीका बेलामा पनि संसद बन्द गर्नुहुन्न भन्नेमा संसद सचिवालय सचेत देखिन्छ। स्वास्थ्यलाई उच्च प्राथमिकता दिएर अधिवेशन सञ्चालन भइरहेको भए पनि संक्रमण दर अहिलेकै रफ्तारमा बढ्दै जाँदा कुन विकल्प अपनाउने भन्नेमा संसद सचिवालय ठोस निष्कर्षमा पुगेको छैन। हाल बैठक हलमा सांसदहरूको दूरी बढाइएको छ। हात नमिलाउनेदेखि विश्व स्वास्थ्य संगठनले तोकेका अन्य मापदण्ड कडाइका साथ पालना गराइएको छ। तर पछिल्लो कोरोनाको भेरिएन्टको प्रकृति पहिलेको भन्दा फरक रहेकाले यो मापदण्डले पनि काम नगर्ने हो कि भन्नेमा चिन्ता छ। त्यसैले सांसदहरूको वर्णानुक्रम अनुसार उपस्थित गराएर पनि बैठक चलाउने योजनामा सचिवालय पुगेको थियो। तर त्यो बाटो पनि त्यति सहज नदेखिएपछि सचिवालय यो निर्णयबाट पछि हटेको छ। फेरि संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे।
नीतिगत निर्णय नगरिकन अहिले सम्भव देखिएन। त्यो त उहाँहरूको राइट्सको कुरा रह्यो नि त, को आउने नआउने भन्ने एउटा राजनैतिक र अब कानुनी व्यवस्था नगरिकन, पार्टीहरू बिचमा छलफल नगरिकन त्यो सम्भव भएन। त्यो पनि एउटा विकल्प चाहिँ भविष्यमा हुन सक्छ।
धेरै सांसद सार्वजनिक यातायातको प्रयोग गर्दछन्। कोरोनाको हटस्पटको रूपमा सार्वजनिक यातायातलाई पनि लिने गरिन्छ। त्यसैले सांसदहरूलाई संसदसम्म सुरक्षित तरिकाले ल्याउने र लैजाने सम्बन्धमा आवश्यक निर्णय गर्नुपर्ने देखिन्छ।
275 सदस्यीय प्रतिनिधि सभा र 60 सदस्यीय राष्ट्रिय सभाका सदस्य, सांसदका स्वकीय सचिव, सवारी चालक, मर्यादा पालक, सुरक्षाकर्मी र संचारकर्मी जोड्ने हो भने दुवै सदन चलेको बेला संसद भवनमा 600 जना भन्दा बढीको भीड लाग्ने देखिन्छ। यो अवस्थामा संसद सचिवालयले गरेको तयारी पर्याप्त छ? यो प्रश्न हामीले प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई राखेका छौं।
पहिलो कुरा त संसदले आफ्नो बैठकहरू र समितिका बैठकहरू सञ्चालन गर्नका निमित्त जुन स्वास्थ्य मापदण्ड छ त्यसलाई पालन गरेर सबै सरसफाइहरू पहिला गरिने भन्दा अलि बढी महत्त्वको साथ गर्ने गरेको छ र सँगै हाम्रो जुन शिक्षा तथा स्वास्थ्य जुन समिति छ त्यो समितिले पनि कोभिडको बेलामा चाहिँ अझ बढी सरकारलाई जनउत्तरदायी बनाउनका निमित्त, प्रभावकारी रूपमा काम गर्नका निमित्त विभिन्न समयमा निर्देशन दिने, त्यसपछि आएर योभन्दा अगाडिको लकडाउनको बेलामा समितिले पनि आफै विभिन्न जिल्लाहरूमा, काठमाडौँका पनि विभिन्न ठाउँहरूमा भ्रमण गर्ने र त्यसपछि आएर सेवा सुधार्नका निमित्त निर्देशन दिने कामहरू गरिरहेको अवस्था छ।
अब पनि त्यस्तै लहर आयो भने फेरि पनि संसद बैठक स्थगित गर्नुपर्ने अवस्था आउँछ आउँदैन?
हामीहरूले के गर्ने गरेका छौँ भने संसद बैठक सुरु गर्नुभन्दा अगावै जनस्वास्थ्य विज्ञहरूलाई बोलाएर सम्मान्य सभामुखज्यूले छलफल गर्ने गर्नुभएको छ। नेपाल सरकारको स्वास्थ्य मापदण्ड, जनस्वास्थ्यविदहरूको सुझाव जुन सल्लाह रहन्छ त्यसका आधारमा हामी संसद बैठक चाहिँ सञ्चालन गर्दछौँ। धेरै जोखिम हुने अवस्थामा चाहिँ हामी संसद बैठक रोक्ने अवस्था हुन्छ, तर होइन सामान्य अवस्थामा छ र स्वास्थ्य मापदण्ड पालना गरेर बैठक बस्न सक्ने स्थिति भएपछि बैठक बस्ने नै गर्ने हुन्छ।
सांसदहरूले अलि बढी यो कोभिडसँग सम्बन्धित, किनभने यो त सिधै जनस्वास्थ्यसँग जोडिएको विषय हो, योभन्दा अलिक फरक ढङ्गले आफ्ना कुराहरू राख्छन् भन्ने गुनासो पनि छ, तपाईँलाई लाग्छ त्यस्तो?
होइन, यो विषयमा कस्तो छ भने हाम्रो जुन सदन चलिरहेको बेलामा विभिन्न समयमा हाम्रो मान्य सदस्यहरूले सबै विषय राख्नु नै गर्नु भएको छ। त्यस कारणले उहाँले यो कोभिडसँग रिलेटेड विषय पनि राख्नु भएको छ। त्यसपछि आएर यो बाढी पहिरो अहिले चाहिँ सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लाहरूमा यो जुन अहिलेको जुन प्राकृतिक विपदको कुरा आयो त्यो विषय पनि कुरा राख्नु गर्नु भएको छ।
प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी। संघपछि अब लागौं प्रदेशतर्फ।
सातवटै प्रदेशका संसदमा फरक फरक समस्या छन्। तीमध्ये बागमती प्रदेश सभाको समस्या चाहिँ सभा हल नै सानो भएको सांसदको गुनासो छ भन्नुहुन्छ बागमती प्रदेशको राजधानी हेटौडाबाट सहकर्मी सम्झना रिजाल।
मान्य सभामुख महोदय, सर्वप्रथम त म यो लास्ट सिटमा घरिघरि उठ्न परेको नियमापत्ति गर्नलाई उठेको होइन कि हाम्रो यता खास गरिकन सत्ता पक्षको मान्यजीहरू, मन्त्रीजीहरू आवत जावत गर्नलाई बाटो छोडिदिएको भन्ने जानकारी गराउन चाहन्छु।
बागमती प्रदेशको प्रदेशसभा बैठक बस्ने सभाहल साँगुरो भएकोमा व्यङ्ग्य गर्दै विवेकशील साझा पार्टीका सांसद विराज भक्त श्रेष्ठले प्रदेशसभा बैठक सञ्चालनमा कठिनाई भइरहेको बताउनु भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्ष अघि बागमती प्रदेशको प्रदेशसभा बैठकलाई सम्बोधन गर्ने क्रममा पनि प्रदेशसभा हलको विषयमा टिप्पणी गर्नुभएको थियो। प्रदेशसभा हललाई व्यवस्थित गर्नुपर्ने उहाँले औल्याउनु भएको थियो। प्रदेशसभाको हल मात्र नभई संसदीय समितिको बैठक बस्ने कक्ष र राजनैतिक दलको संसदीय दलको कक्ष पनि उत्तिकै साँघुरो छ। संसद बैठक नियमित बस्न नसक्नुको एउटा महत्वपूर्ण कारण कोरोना महामारी पनि हो। यद्यपि प्रदेशसभा सचिवालयले सक्दो व्यवस्थापन गरी बैठक सञ्चालन गरिरहेको छ। भौतिक दूरी कायम गर्नुपर्ने भनिए पनि बागमती प्रदेशको प्रदेशसभामा सबै सांसदहरू उपस्थित हुँदा त्यो सम्भव हुन्न। अहिले हलको पछाडिपट्टि राखिएको दर्शक दीर्घा समेत हटाएर बैठक कक्ष फराकिलो पारिएको छ। संचारकर्मीहरूलाई समेत भित्र प्रवेशमा रोक लगाइएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न हरसम्भव प्रयास गरिरहेको बताउनुहुन्छ प्रदेशसभा सचिवालयका सचिव कृष्णहरि खड्का।
कोरोनाको सन्दर्भमा हामीले प्रदेशसभा सञ्चालनको लागि आवश्यक पूर्व तयारीहरू यथावतै छ, कायम पहिला पनि गरेकै हो, त्यसलाई हामी कायमै राख्छौँ। त्यसलाई सचेतना अपनाएर हामीले के के गर्नुपर्ने अवस्थाहरू हुन्छ त्यो हामी गर्छौँ।
प्रदेश सभाको बैठक गर्ने हल पनि साँघुरो नै रहेको र अहिले यसको विकल्प पनि तयार नरहेको भन्दै सत्तापक्षी नेकपा एमालेका मुख्य सचेतक दीपक निरौलाले सरकारको व्यवस्थापन राम्रो रहेको दावी गर्नुभयो। उहाँले प्रदेशसभाको नयाँ भवन बनेपछि व्यवस्थित रूपमा बैठक सञ्चालनमा सहज हुने बताउनुभयो। कोरोना महामारीको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै प्रदेशसभाको बैठक पनि छोटो समय बस्ने गरी कार्यसूची तयार गर्ने गरिएको सचिव खड्काको भनाइ छ।
त्यसलाई कसरी कमभन्दा कम समयमा प्रदेश सभाको बैठकहरू सम्पन्न गर्ने भन्ने कुरामा सभामुखज्यू पनि त्यही धारणा छ, अरू पदाधिकारी संसदीय पदाधिकारीज्यूहरू पनि त्यही धारणा छ। हामी त्यसरी नै हाम्रो कार्य सम्पादन गर्छौँ।
गत वर्ष मंगिर 10 गते प्रदेशसभा भवनको सभामुख सानुकुमार श्रेष्ठले शिलान्यास गर्नुभएको थियो। 4 करोड़ 37 लाखमा प्रदेशसभा हलको निर्माण सम्झौता भई काम शुरू भइसकेको छ। 2079 वैशाख 21 गतेसम्म हलको निर्माण सम्पन्न गरिसक्ने सम्झौता भएको छ। यो हल बनिसकेपछि भने अवस्था सहज हुने अनुमान गर्न सकिन्छ।
यद्यपि कोरोना महामारीको जोखिममा भए पनि प्रदेशसभा बैठक भने बसिरहेको छ। कोरोनाकै कारण पशुपति चौलागाईको निधन भएको थियो भने बागमती प्रदेशसभा सदस्यहरू धेरैजनामा कोरोना संक्रमण भएको तर सचिवालयसँग भने एकिन तथ्याङ्क नभएको सचिवालयले जनाएको छ। आउटलाइन मिडियाको लागि सम्झना रिजाल, हेटौडा, मकवानपुर।
संसद हाम्रो जनप्रतिनिधिमूलक संस्था। संसदलाई नै महामारीले गाँज्यो भने हाम्रा लागि उठ्ने आवाज बन्द हुनेछन्, ऐन कानून बनाउने बाटो बन्द हुनेछ, अनुगमन र निरीक्षणका काम रोकिनेछन्। त्यसैले आफूलाई पनि सुरक्षित राख्दै जनसेवामा खटिन प्रदेश सांसदको तयारी कस्तो छ अनि उहाँहरूलाई विज्ञको सुझाव के छ, यस्तै विषयमा केन्द्रित भएर हामीले छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठ, कर्णाली प्रदेशका उपसभामुख पुष्पा घरती विष्ट, गण्डकी प्रदेश संसद सचिवालयका सचिव हरिराज पोखरेल र विज्ञको रूपमा हुनुहुन्छ लुम्बिनी प्रदेश अस्पतालका प्रमुख डाक्टर राजेन्द्र खनाल। यहाँहरू सबैलाई कार्यक्रम हाम्रो संसदमा हार्दिक स्वागत छ। छलफल सुरु गरौँ। सबैभन्दा पहिले डाक्टर राजेन्द्र खनालबाट कोरोनाको पछिल्लो अवस्था र यसको तयारीका बारेमा विज्ञको रूपमा यहाँको सुझाव के छ?
धन्यवाद। पहिलो र दोस्रो लहर हामीले भोगिसक्यौँ र कतिपय हामी संक्रमित पनि भइसक्यौँ। अब फ्रन्ट लाइनमा काम गर्ने डाक्टरदेखि लिएर नर्सिङ स्टाफहरू, इभन म पनि एउटा संक्रमित मान्छे नै हो। अहिले चाहिँ कस्तो छ भने हाम्रो दैनिक जीवन जुन छ, जीवनलाई स्टप गर्ने अवस्थामा पनि छैनौँ हामी। कसरी चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्दै अथवा जोखिमबाट जोगिँदै चाहिँ हामी काममा अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ। म अहिले अब आफै पनि डाक्टर, अब त्यसमा पनि अस्पतालको प्रमुख पनि भएको हुँदा म अहिले कार्यक्षेत्रमै छु। मैले इभन यहाँ बिरामी हेर्दैछु, अहिले बिरामीलाई एकछिन रोकेको छु। त्यसमा मैले मास्क पनि लगाएको छु, अलिकति यहाँ अब जुन सेफ्टी गाउनहरू पनि छ।
बुटवल भनेको एकचोटि कोभिडको निकै हब बनेको ठाउँ थियो। तपाईँ आफै सङ्क्रमित हुनुभयो र तपाईँले खोप पनि लगाउनु भयो। हामीमा कस्तो पर्यो भने हामी खोप लगाएको छौँ भन्दैमा स्वास्थ्य मापदण्ड पालना नगरिकन इभन मास्क समेत नलगाइकन हिँड्ने प्रचलन पनि बढ्दै गयो। खोप लगाइसकेपछि हामी कति सुरक्षित हुन्छौँ?
सङ्क्रमित भइसकेपछि पनि हाम्रो शरीरमा एन्टिबडी प्रतिरक्षात्मक क्षमता बन्ने कुराहरू हुन्छ, तर त्यस सँगसँगै हाम्रा कुनै पहिलेका पुराना जीर्ण रोग, क्यान्सर अथवा कुनै त्यस्ता मृगौला सम्बन्धी रोगहरू छन् भने त्यसले इम्युनिटी बिल्डअप गर्ने कुरामा प्रभाव पनि पार्छ। र त्यसै गरी हाम्रो जुन भ्याक्सिन लगाउने कुरा, मेरो अनुभव चाहिँ के लाग्छ भने र सम्पूर्ण प्र्याक्टिस पनि देखिन्छ, अब यो सुरुको अवस्था र अहिलेको अवस्थामा धेरै जस्तो जो मान्छे इन्फेक्सन भयो उहाँहरूको रक्षात्मक क्षमता एउटा हदमा राम्रो किसिमको छ जस्तो लाग्छ। र जुन भ्याक्सिनका कुराहरू छन्, जुन हामीले सुरुमा लगायौँ कोभिसिल्ड भन्ने जुन एस्ट्राजेनेकाबाट बनेको त्यो भ्याक्सिनको चाहिँ 2 डोज लगाउँदाखेरि 60 to 70% भन्ने छ। के गर्छ भने प्रतिरक्षात्मक क्षमताले हामीलाई सिरियस हुनबाट जोगाउँछ भन्ने कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
अब यस्तो अवस्थामा हामीले सङ्घीय संसद पनि कोभिडका कारण भनेर स्थगित गर्यौँ। हाम्रो जनप्रतिनिधिमूलक संस्था हो, हाम्रो आवाजहरू उठ्ने संसदमा हो, त्यो सङ्घीय संसद होस् अथवा प्रादेशिक संसद होस्। यस्तो अवस्थामा संसदले गर्नुपर्ने के छ?
अब यसमा लाग्छ के भने हामी जिम्मेवार हुन जरुरी छ। यो डाक्टर स्वास्थ्यकर्मीले मात्रै भनेको कुराहरू भोइस नपुगेको हुनसक्छ। सांसद ज्यूहरू जो चाहिँ जनप्रतिनिधिज्यूहरू हुन्छ उहाँहरूले कतिपय कुराहरूलाई त्यहाँ आफूले पनि अवलम्बन गरेर देखाउनुपर्छ, डेमोन्स्ट्रेट गर्नुपर्छ।
सानु कुमार श्रेष्ठ हुनुहुन्छ सभामुख बागमती प्रदेशका। बागमती प्रदेशले त कोभिडका कारण आफ्ना एकजना माननीय पनि गुमाइसकेको छ। यस्तो अवस्थामा बागमती प्रदेश संसदको तयारी के छ? अहिलेसम्म के के समस्या भोग्नुभयो?
बागमती प्रदेशबाट हामीले एकजना मान्य सदस्यज्यूलाई पनि गुमाइसकेको स्थिति रहेको छ। कतिपय मान्य सदस्यहरू कोभिड भएर पनि निको पनि भएका छन्। सुरक्षा मेन्टेन गरेरै हाउस चाहिँ नियमित ढङ्गले सञ्चालन भइराखेको छ र हाम्रो प्रदेशमा प्रायःजसो मान्य सदस्यज्यूहरूले कोभिड खोप पनि लिइसकेको स्थिति रहेको छ।
सभामुखज्यू, मान्यज्यूहरूले संसदमा बोल्दाखेरि यो विषयमा कतिको फोकस भएर बोल्नुहुन्छ अनि समितिमा यो विषयमा कति छलफल भएको छ? संसदमा आइपुग्दा के के आइपुग्यो?
कोभिडको सन्दर्भमा चाहिँ विषयवस्तु यो विशेष समयमा पनि व्यापकै छलफल हुने गर्छन्। मान्यहरूले कुरा उठाउने नै गरेको छ। सदनमा उठेको आवाज अनुसार नै 2 अरब बजेट खोप खरिदको निम्ति चाहिँ भनेर छुट्याएको छ।
हजुर, यस विषयमा अब हामी एकैछिन कर्णाली प्रदेशतिर लाग्छौँ। कर्णाली प्रदेशको उपसभामुख पुष्पा घरती विष्ट हामीसँग हुनुहुन्छ।
कर्णाली प्रदेश सभामा अब अलिकति कोरोनाको कारणले अब केही समय हामी ब्याक भयौँ। त्यसपछि फेरि हामीले मन्थन गर्दै गयौँ, छलफल गर्दै जाँदाखेरि अब संसद रोकेर त हुँदै हुँदैन। संसद भनेको अब विभिन्न खालले अब घटनाहरू प्रत्येक संसदका निर्वाचन क्षेत्रमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। त्यो व्यक्त गर्ने ठाउँ भनेको संसद हो। त्यो संसदलाई अब रोकेर हुँदैन, अब चलाउनु पर्छ भन्ने हिसाबले हामीले संसद सचिवालयमा सभामुखको नेतृत्वमा छलफल गरेर हामीले हाम्रो आफ्नै खालको तयारी गऱ्यौँ। छैटौँ सातौँ अधिवेशन हामीले सञ्चालन गऱ्यौँ, आठौँ अधिवेशन पनि हामीले त्यसै गरी सञ्चालन गऱ्यौँ। र अब सांसदहरूले आफ्नो ठाउँबाट होइन आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा भएका घटनाहरू व्यक्त गर्नुभयो र अब हामीले त्यो बिचमा चाहिँ कोरोना विरुद्धको खोप पनि हामीले सञ्चालन गऱ्यौँ। हस्पिटलसँग कोअर्डिनेसन गरेर 3टा कोरोना खोप शिविर हामीले सञ्चालन गऱ्यौँ। संसद सचिवालयभित्र कार्यरत सम्पूर्ण मर्यादा पालक, सांसदका स्वकीय सचिवहरू, सभामुखका स्वकीय सचिवालय, उपसभामुखको स्वकीय सचिवालय होइन, अनि मन्त्रीका सचिवालयहरू टोटललाई हामीले चाहिँ खोप सञ्चालन गरेर त्यो खोप पनि हामीले लगायौँ। र अब आगामी दिनमा पनि अब यो तेस्रो लहर आउँदैछ, के के हुन्छ भन्ने कुराहरू भइराखेको छ होइन, हामी त्यही जारी गरेर गरेका छौँ र आगामी दिनमा पनि थप सुदृढ गरेरै सभा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मनस्थितिमै सबै छौँ।
त्यो भनेको चाहिँ अब कुनै पनि हालतले चाहिँ संसद रोक्न हुन्न भन्नेमा चाहिँ तपाईँहरू सतर्क हुनुहुन्छ त्यसो भए?
एकदमै एकदमै हामी एकदम सतर्क छौँ। जसरी हुन्छ जनताको मेन काम गर्ने थलोलाई हामी रोक्नुहुन्न, चलाउनु पर्छ भन्नेमै छौँ हामी। सबै संसदीय समितिहरूका कामहरूलाई जारी राख्नुहोस्, संसदीय समितिहरू पनि बैठक बस्ने, त्यहाँबाट विधेयकका कामहरू संसदलाई बिजनेस दिनको लागि पनि समितिहरूले कतिपय पारित गर्ने त्यहाँका विधेयकहरू, त्यहाँका कामकाजहरू अगाडि बढाएर संसद सञ्चालन गर्ने वातावरण बनाउनुहोस् भनेर निर्देशन दिएको छ।
हामीले भ्याक्सिन लगायौँ भने बेफिक्र हामी चाहिँ छैनौँ, हामी सबै कुरा हाम्रो जीवन सुरक्षित छ भनेर अहिले नठानौँ। सांसदज्यूहरू बोलेको म देख्छु, अरू बेलामा कभर हुन्छ, बोल्ने बेलामा उहाँहरूले चाहिँ निकालिराख्नु भएको हुन्छ।
अब म लाग्न चाहन्छु गण्डकी प्रदेशतर्फ। गण्डकी प्रदेशका संसद सचिवालयका सचिव हरिराज पोखरेल यति बेला हामीसँग हुनुहुन्छ। तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? संसद सञ्चालन गर्नुपर्नेछ, जनताको जीवधनको पनि सुरक्षा गर्नुपर्नेछ। यस्तो अवस्थामा कतिको सतर्क हुनुहुन्छ, कतिको चनाखो भएर काम गर्दै हुनुहुन्छ?
सदन सञ्चालन गर्नुभन्दा अगाडि हामीले दुई पटकसम्म PCR test गर्यौं। नदीपुरमा सचिवालय छ, तर त्यहाँको भवन अलिकति साङ्ग्रो भएको हुँदा हामीले पोखरा सभागृहमा अहिले सदन सञ्चालन गरिरहेका छौँ। यति गर्दा गर्दै पनि केही माननीयहरू र केही कर्मचारीहरूलाई पनि कोभिडले छोडेन। माननीयहरू सचेत हुनुहुन्छ, सभामुख उपसभामुख सचेत हुनुहुन्छ, प्यारामिटरको सुरक्षाकर्मीहरू सचेत छन्, मर्यादा पालकहरू सचेत छन्।
जोखिम त अहिले यति मात्र होइन, थप जोखिम अथवा तेस्रो वेभको पनि सम्मुख छौँ भनेर विज्ञहरूले भनिरहनु भएको छ। अघि डाक्टर साहबले भन्नुभयो 70% मात्र सुरक्षित हुन सक्छौँ दुवै मात्राको खोप लगाएपछि पनि।
हजुर,
त्यसको लागि हामी तयारी अवस्थामा छौँ।
तयारी अवस्थामा छौँ, त्यसको लागि सचेत छौँ, तयारी अवस्थामा छौँ। आवश्यक पर्यो भने यसको नियन्त्रणको लागि सम्बन्धित निकायसँग हामीलाई यो योको आवश्यक पर्छ है भनेर हामी त्यसमा अगाडि बढिरहेका छौँ।
हजुर सभामुखज्यू, जस्तो यो कोरोनाकै कारणले संसद बैठक स्थगित हुने अवस्था आउँछ कि आउँदैन?
कोभिडको कारणले गर्दाखेरि संसद स्थगित हुने अथवा संसद रोक्ने वातावरण त्यस्तो किसिमको हुँदैन।
हजुर डाक्टर साहब, जस्तो अब तपाईँ लुम्बिनी प्रदेशमा बसेर काम गर्दै गर्दा लुम्बिनी प्रदेश संसदले तपाईँहरूका लागि अथवा तपाईँहरू जस्तो फ्रन्टलाइनरका लागि के गरिदियो भने तपाईँहरू अझै यो जोखिम मोलेर काम गर्न सक्नुहुन्छ, तपाईँको अपेक्षा के छ?
हेर्नुहोस्, हामी एउटा युद्धको मोर्चामा खटिएका सिपाहीहरू हौँ। अहिले कस्तो छ भने एउटा मान्छे भनेको एउटा लेभलसम्म चाहिँ राम्रै काम गर्छ, कतिपय कुराहरू सुरुमा डराउँछ, तर हामीसँग अभ्यस्तता बढ्दै गएको छ। त्यो एउटा राम्रो पक्ष हो। पहिलो वेभमा धेरै स्वास्थ्यकर्मीहरू डराउँथे, पछिल्लोचोटि भ्याक्सिन लगाइसकेपछि अलिकति होइन हामीले गर्न सक्छौँ भन्ने कुरा कोही पनि भागेको अवस्था छैन। तर पनि अहिले पनि कस्तो छ भने जनशक्ति नै सबभन्दा समस्या कुरा छ। जनशक्तिमा हामीले नर्सिङ सेक्टरहरू पाइराखेका छौँ, तर डक्टरहरू अझै हामीले पाइराखेको छैन। डक्टरहरूलाई धेरै इन्भेस्टमेन्ट भएर डाक्टर बनाउने पनि कुराले होला, छोराछोरी सुरक्षित गराउने भनेर बाबुआमाको पनि एउटा प्रेसर होला। त्यसमा मलाई लाग्छ सांसदज्यूहरूले के गरिदिन सक्नुहुन्छ भने यस्तो युद्धको मोर्चामा लड्ने मान्छेहरूलाई अलिकति अवार्ड गर्ने कुराहरू, रिवार्ड सिस्टम, जोखिम पार गरिसकेपछि रिवार्ड सिस्टम हुन्छ है भन्ने खालको कुरा गर्दाखेरि मान्छे त्यो काम गर्ने एक खालको उत्प्रेरणा सधैँ जाग्छ र त्यसलाई चाहिँ मूल्याङ्कन भइ पनि राखेको छ भन्ने कुराहरूमा उहाँहरूले केही नीति निर्माण गरिदिनु भयो भने त्यसले सहयोग हुन्छ र यो जुन महामारीलाई हामीले पार गर्नलाई सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने हामी युद्ध मोर्चामाबाट भाग्ने खालको अवस्था छैन, तर कतिपय अवस्था चाहिँ कस्तो हुन्छ, थकान चाहिँ छ। त्यो हिसाबले त्यो सांसदज्यूहरूले त्यो पहल गर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ।
हजुर सानुकुमार श्रेष्ठज्यू, त्यो हुन त यो सरकारलाई सोध्ने कुरा हो, केही विधेयकहरू तपाईँहरूको संसदमा अगाडि बढेका त्यस्ता गुनासाहरू केही आएको छ तपाईँहरूकोमा?
हामीलाई नियम कानुनकै कारणले गर्दाखेरि यो कोभिडको मलाई समस्यालाई चाहिँ जस्तो आर्थिक हिसाब किताबदेखि लिएर भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर आर्थिक समस्याको कारणले मलाई जुन समस्या भएको त्यस्तो नियम कानुनमा समस्या आएको चाहिँ त्यस्तो चाहिँ छैन।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, यहाँहरू सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्दै सुरक्षित भएर संसद बैठक निरन्तर सञ्चालन होस् र जनताका समस्याले विशेष स्थान पाउन्, हाम्रो पनि कामना।
संसदको यो तयारी र विज्ञहरूको कुरा सुनिसकेपछि हामीले पूर्व स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई सोधेका छौं, संसदको तयारी कतिसम्म गर्नुपर्छ र सरकारले कोरोना नियन्त्रणका लागि विशेष ध्यान अब केमा दिनुपर्छ?
बढी महामारी फैलियो भने संसद स्वयं पनि असुरक्षित रहन्छ, संसदहरू नै असुरक्षित रहन्छन्। संसद भनेको एउटा व्यक्ति मात्रै होइन कि ऊ आफै पनि सामाजिक प्राणी भएको हुनाले कहिलेकाहीँ ऊ आफै असुरक्षित हुन्छ। त्यो हामीले देख्यौँ। सामाजिक दूरीहरू काम गर्न हिसाबले नै हामीले चाहिँ त्यहाँ संसदमा पनि राखेका थियौँ। त्यस कारणले संसदले खालि निर्देशन दिएर हुने भन्दा पनि कार्यान्वयनको विषय हो, यो चाहिँ निर्देशनको विषय होइन। मेन काम कर्मको हो, कर्मकाण्डको भन्दा पनि कर्मको काम हो। कर्म भनेको अब त्यो कार्यकारिणीले गर्ने काम हो, त्यो सरकारले गर्ने काम हो।
तपाईँले भनेअनुसारै भन्ने हो भने पनि यी सबै काम धेरै सबै अब सरकारसँगै जोडिने कुराहरू भए। त्यति बेला तपाईँकै कार्यकालमा निकै अभाव भयो अक्सिजन सिलिन्डरको, मान्छेले काँध काँधमा बोकेर घर घर लैजाने, आत्तिने यस्ता कामहरू धेरै भए।
हो।
के अहिले त्यो समाधान भए पनि त्यसको
अब समस्या हुँदैन। अब सत्य यो हो कि अब जुन तेस्रो लहरको सम्भावना हो त्यो हामीले पहिले नै भनेका थियौँ। सम्भवतः अक्टोबर नोभेम्बरसम्ममा तेस्रो लहर आउन सक्छ र अहिले जुन ढङ्गको ट्रेन्ड देखिएको छ यो संक्रमणको बढ्दो लक्षणले गर्दाखेरि हामी तेस्रो लहरतर्फ नजिक पुग्दैछौँ। संसदको भूमिका भन्दा पनि संक्रमण रोकथामको लागि सबभन्दा महत्त्वपूर्ण सरकारकै भूमिका हो। सरकारलाई यो जानकारी नभएको होइन कि रोकथाम गर्नको लागि के के गर्नुपर्छ भनेर। मेरो सामान्य भनाइ के छ भने हामीले जे कामहरू सुरु गरेका थियौँ, जे जे पूर्वाधारहरू खडा भएका थिए त्यसले सजिलो बनाएको छ र सरकारले त्यसैले मात्रै अगाडि बढाइदिए पनि तेस्रो रोकथाम गर्नमा ठूलो मद्दत मिल्नेछ। जस्तो अक्सिजनको समस्या नहोला, अब अक्सिजनको हामी भरपूर एउटा व्यवस्थापन गरिसकेका थियौँ। एकचोटि मेरै कार्यकालमा एकैचोटि सङ्कट अक्सिजनको देखा पर्यो, त्यसको चाहिँ हामी दीर्घकालीन रूपले समाधान गऱ्यौँ। त्यस्तै खोपको विषयमा अब सरकारले नयाँ गर्नुपर्ने केही छैन। सरकारले चाहिँ त्यही खोपका जुन खरिदका प्रक्रियाहरू, अनुदानका प्रक्रियाहरू जुन अगाडि बढेका थिए त्यसलाई मात्रै कूटनैतिक रूपले, मैले पहिले पनि भनेको छु, खोप भनेको स्वास्थ्य सामग्री हो, व्यापारिक सामग्री पनि हो, तर मूलत यो राजनीतिक सामग्री हो। संसारभरि खोप उत्पादक देशहरू कम छन्, उत्पादन कम छ, आवश्यकता बढी छ र निश्चित कम्पनीहरूले मात्रै उत्पादन गरिरहेका छन्। त्यस कारणले यो कूटनैतिक भन्दा राजनीतिक ढङ्गले चाहिँ यसलाई अगाडि बढाउन सक्नुपर्छ। अब अर्को कुरो आइसियु, एसडियु बेडहरूको हामी भरपूर चाहिँ व्यवस्थापन गरिसकेको अवस्था छ। अब त्यस्तो सङ्कट एक्कासी आउँदाखेरि त्यति सङ्कट नआउला।
स्वास्थ्य सावधानी अपनाउने, स्वास्थ्य मापदण्ड पालना गर्ने कुराहरूले धेरै हदसम्म यसलाई नियन्त्रण गर्न सकिने अथवा रोकथाम गर्न सकिने कुराहरू रह्यो। र पनि धेरैको आशा र भरोसाको विषय भनेको अहिले खोप नै छ। खोपको विषयमा चाहिँ तपाईँ स्वास्थ्य मन्त्री भएको बेलामा पनि अनियमितता हुन सक्ने भन्ने यस्ताहरू कुरा आएका थिए। अहिले
खोपको चाहिँ भरपूर व्यवस्थापन छ, त्यसमा चाहिँ कुनै अप्ठ्यारो छैन। त्यो टाइम क्यालेन्डर मात्रै तलमाथि हो, खोपको समस्या हुँदैन।
उहाँ हुनुहुन्थ्यो पूर्व स्वास्थ्य मन्त्री हृदय त्रिपाठी।
यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामीले संघीय र प्रदेश संसदले यो महामारीका बेला चालेका सावधानीका उपायमा केन्द्रित रहेर बहस प्रस्तुत गर्यौं। जनस्वास्थ्य विज्ञका कुरा र केही रिपोर्ट सुन्यौं। यिनै विषयवस्तुसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रमका बारेमा तपाईँका सल्लाह, सुझाव, प्रतिक्रिया भएमा तपाईँले आउटलाइन मिडियाको टेलिफोन नम्बर 01 410 2103 मा सिधै फोन गरेर अथवा officeoutline@gmail मा इमेल गरेर प्रतिक्रिया पनि दिन सक्नुहुनेछ।
तपाईले अहिले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा पर्नेछ। कार्यक्रम हाम्रो संसद उत्पादनमा सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजनालाई विशेष धन्यवाद। हवस् त अर्को हप्ता आजकै समयमा संसदसँग सम्बन्धित फरक विषय सहितको कार्यक्रम लिएर आउने नै छौं। आउटलाइन रेडियो कार्यक्रम हाम्रो संसदबाट सबै सहकर्मी सहित साथी बोमलाल गिरी र म सम्झना पौडेल पनि बिदा हुन्छौ। नमस्कार।